दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, साँच्चै नै आज भुन्टीले न्याय पाउने तर्खरमा छिन् र भुन्टीलाई भूपेन्द्रले अब छोडपत्र दिँदैछन्, यानि कि डिभोर्स दिँदैछन् भन्ने एउटा कुरा हामीले देखेका छौँ। त्यो अत्यन्तै खुसी छ, यानि कि भूपेन्द्रले पनि अब आफ्नो तर्फबाट केही लायक अवस्था छैन र भुन्टीले पनि म अब चाहिँ जसरी भए पनि म अलग बस्छु, म तँसँग बस्न सक्दिनँ भनिरहेको अवस्था हामीले देख्दै गर्दा अत्यन्त खुसी लागेको छ दर्शकवृन्द। यति बेलाको समयमा उनले यति भन्दै गर्दाखेरि भूपेन्द्र भने तिमी नजाऊ, मलाई छोडेर नजाऊ, म मेरो नाममा भएको सम्पत्ति नलैजाऊ, तिमीलाई मैले सम्पत्ति दिन सक्दैन। पहिला त तिमीले मलाई भन्थ्यौ तिमीसँग नहुने भएपछि सम्पत्ति किन चाहियो र भन्थ्यौ, अहिले त कसले उचाल्यो तिमीलाई, फेरि उचालेर कसले सम्पत्ति माग्न लगायो भन्ने जस्ता कुरा गरिसकेपछि दर्शकवृन्द ती भुन्टी भने रिसाएकै थिइन्। भुन्टीले मलाई कसैले उचालेको छैन, कसैले केही गरेको छैन, तर तिमीले चाहिँ मलाई किन चाहिँ यस्ता कुराहरू गर्छौ भनिरहेको अवस्था हामीले देखेका थियौँ। उनले होइन भन्दै गर्दा भूपेन्द्रले विश्वास गरेका थिएन। तेरो दाइले गर्दा आज यस्तो भएको, तेरो दाइले सबथोक बिगार्यो भन्ने जस्ता कुराहरू गरिरहेका थिए दर्शकवृन्द। आज ती भूपेन्द्र र भुन्टीको अलग हुने लगभग पक्का भएको छ। भुन्टीले आफ्नो माया एउटा चाहिँ पूर्व श्रीमान हो भनेर जसरी माया गरेकी थिइन् बाटोमा लड्दै गरेको अवस्थामा, त्यो देख्दा उनले मलाई माया गरेर आई भनेर चाहिँ उल्टो सोचेका थिए। तर भुन्टी भने किन त्यस्तो गर्थिन् र दर्शकवृन्द, भुन्टी पनि अब त लाटी छैनन्, फेरिएकी छन् भुन्टी, होइन दर्शक। उता भूपेन्द्रलाई खोज्दै हिँडेका थिए भुवन र उनको घरमा पनि छटपटी थियो। जेरी र सिरिया, यानि कि जेरीलाई त्यहाँ धक्कामुक्का लाएर चाहिँ छोडेर गएका थिए। उनी एक्कासी घरबाट निस्किँदा जेरी पनि टेन्सनमा बसेको अवस्था थियो भने उता ती श्रेयाले पनि जेरीलाई नछोड नछोड भनिरहेको अवस्था थियो। जेरीले भने अब मलाई चाहिँ नभनिकन गयो, मैले अब उसँग किन बस्नु त, त्यही भुन्टी प्यारो लाग्ने रहेछ उसलाई, अब त्यही भुन्टीसँग जान्छ, उसलाई लिएर आउँछ भनेर भनिरहेको अवस्था थियो र त्यहाँ सिरियाले उनलाई सम्झाइरहेको अवस्था थियो। सिरियाले त्यति भन्दै गर्दा हुन्छ एकचोटि हेर्छु भनेको अवस्था थियो भने ती जेरीले साँच्चै नै दर्शक पनि उता भने भुन्टीसँग भेट भएर जुवारी खेलिरहेका थिए भूपेन्द्र। जुवारी खेल्दै गर्दा त्यहाँ भुन्टीसँग अब केही नलागिसकेपछि हात उठाउन थालेका थिए र हात उठाउँदै गर्दा टोकले पुगेका थिए। टोकलेले चाहिँ त्यहाँबाट एक झापड लाइन्छन् र त्यहाँबाट निस्किएर आउँछन् दर्शकहरू भुन्टीलाई लगेर। उता भुन्टी भने के टेन्सन दर्शकवृन्द, अब फिलिली कुद्ने हो भनेर उनी त्यहाँबाट हिँडेकी छन् दर्शकवृन्द। अब खुसीले जिउनुपर्छ, हाम्रो जीवनमा चाहिँ राम्रो हुँदैछ, अब विदेशबाट मालिक आउँदैछन् भन्ने जस्ता कुराहरू टोकलेले गरिरहेका छन् र टोकलेलाई अब काम पनि मिल्ने भएको छ राम्रो, तर ती मालिक नि आएकी छन् दर्शकवृन्द, यानि कि भुन्टीकी म्याडम। र यति हुँदै गर्दा दर्शकवृन्द त्यहाँबाट अलि पर गएका के थिए दर्शकवृन्द, ती भूपेन्द्र उनलाई ती शङ्कर यानि कि उनका साथी अहिलेका दुश्मन शङ्करले बाटोमा आएर उनलाई खिसी टिउरी गर्न थाल्छन्। भूपेन्द्रलाई पनि रिस उठ्छ दर्शकवृन्द। त्यहाँनिर रिस उठ्दै गर्दाखेरि त्यहाँ उनले बैशाखी टेक्दै आएका थिए, त्यो बैशाखीले हान्न खोज्छन्। हान्न खोज्दै गर्दा चाहिँ उनलाई पनि यो अवस्था आयो, तेरो अब कोही छैन, तेरो श्रीमतीसँगै सम्बन्ध राम्रो छैन, तेरो यो अवस्था, तेरो बिजनेस पनि सकियो भनेर निकै हाँस्छन् दर्शकवृन्द ती शङ्कर। शङ्कर हाँस्दै गर्दाखेरि दर्शकवृन्द उनलाई रिस उठेको थियो र हात उठाउँछन्। हात उठाउँदा फेरि शङ्करले उनलाई हान्नै खोज्दाखेरि त्यहाँ आइपुगेका थिए दर्शकवृन्द खोज्दै हिँडेका भुवन। आफ्नो दाइ न हो दर्शकवृन्द, माया त लागिहाल्छ। उनी दाइ आउँदै गर्दा त्यहाँ लड्न खोजेका थिए। त्यो देख्दै गर्दा उनले त्यहाँबाट दर्शकवृन्द त्यस्तो नगर भाइ, त त्यसो गर्नु हुँदैन, अब चाहिँ त जानुपर्छ यहाँबाट भनेर त्यहाँबाट सम्झाइ बुझाइ लगेका थिए दर्शकवृन्द। उनले साँच्चै नै ती भूपेन्द्रले मान्दै मानेका थिएन। उनले म मर्छु दाइ, अब म कसको लागि बाँच्ने, मेरो बाँच्ने कोही छैन, अब श्रीमती पनि गई होइन, मेरो सम्पत्ति पनि जाने भयो भनेर टेन्सन गरिरहेका थिए। तर त्यहाँ ती भुवनले भन्दै थिए अब तैँले चाहिँ श्रीमतीलाई अंश नदिएर कसलाई दिने, भोलि बिहान हाम्रो बहिनी भूमिका पनि यस्तै गरेर आयो भने हामीले बिना सम्पत्ति छोडिदिन्छु भनेर कसरी भन्ने भन्ने उदाहरण दिँदै गर्दा पनि उनले मानेका थिएनन्। उनले उल्टो भन्दै थिए तपाईँले पनि त्यही भुन्टी प्यारो लाग्ने, त्यही भुन्टीलाई दिनुहोस् र त्यसैको परिवारलाई सबै सम्पत्ति दिनुहोस्, म मर्छु, म मरेकै राम्रो हुन्छ भनेर त्यहाँ भनिरहेको अवस्था थियो। त्यति हुँदै गर्दा उनले सम्झाउन खोजे तर सम्झेनन्, म मर्छु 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 भनिरहेका थिए। दर्शक पनि त्यहाँ उनले टिकेका बैशाखी फाल्छन्, उनी पल्टिन्छन्, आखिर त्यहाँ केही लाग्दैन। त्यस लगत्तै दर्शक पनि त्यहाँबाट उनले गाउँलेहरू बाहिर आएर हल्ला गर्ने, को हो तिमीहरू यहाँ निस्केर जाऊ भनेर भनिरहेका हुन्छन् भने त्यहाँ त्यो भूपेन्द्र र भुवन पनि टेन्सन गरेर बसेको अवस्था थियो भने त्यहाँबाट लतार्दै लगेर जान्छ। भूपेन्द्रलाई जब भुवनले त्यहाँबाट लगेर गए दर्शकवृन्द, भूपेन्द्र टेन्सनमा थिए। जब त्यहाँ भनेका थिए म मर्छु भन्नुको विकल्प थिएन। हुन त उनको परिवारमा आज टेन्सन भएको छ, एउटा चाहिँ धेरै उनको आमा जेलमा छ, भाइ जेलमा छ, भूमिकाको त दुःख भइरहेको छ, भुन्टीकै पाप श्रापले गर्दा आज सबै भइरहेको छ। भूपेन्द्र पनि आज भुन्टीको पापले गर्दा यो अवस्थामा आइपुगेका हुन् भनेर भन्दा फरक पर्दैन दर्शक। कथावस्तु जतालाई पनि आखिर यो मान्छेलाई कर्मको फल पाउने हो, कर्म जस्तो गर्यो त्यस्तै पाउने हो दर्शकवृन्द। भूपेन्द्रले दुःख पाइरहेको छ, अब भुन्टीले सुख पाउनेछिन् भन्ने हामीले आशा गर्न चाह्यौँ दर्शकवृन्द। र भुन्टी र भूपेन्द्र अब मिल्नु हुँदैन र ती भद्र यानि कि भुन्टीलाई मन पराउने मास्टरसँग बिहे हुनुपर्छ भन्दै बिदा हुन्छु। अब आउने कस्तो आउला त तपाईँको विचारमा? च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।